चाहिँ हाम्रो दोस्रो च्याप्टर हो, जो म मात्रै छुइनँ यसमा, हामी जम्मा तिनजना छौँ अहिले, इन्डिभिजुअली दुईजना हुनुहुन्छ, उहाँहरूले पनि ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँहरूको नाम मैले पछि कुनै दिन ल्याउँला अरू त्यस्तो विषयमा। तर आजको विषय हाम्रो अलिकति फरक विषय छ, जो कि नेपालमा एकपक्षीय सङ्घीयता हुनुपर्छ भन्ने छ र एकपक्ष नहुने भन्ने, नहुनुपर्ने भन्ने कुरा, सङ्घीयता के को लागि त कसरी किन भन्ने कुरा तपाईँलाई के लाग्छ?
यो अहिलेको व्यवस्था चाहिँ विश्वकै सबैभन्दा राम्रो व्यवस्था भन्ने तर्क पनि उत्तिकै छ र यो अहिलेको व्यवस्था चाहिँ काम नलाग्ने व्यवस्था हो, पुरानै व्यवस्था ठिक थियो भन्ने खालको एक खालको जमात पनि छ नेपालमा। अब यो बारेमा चाहिँ अब आफ्नो तर्क छ, आफ्नो तर्क, आफ्नो विश्लेषण छ। मेरो तर्क चाहिँ के छ भने यो चाहिँ नेपालको हाम्रो देशको भूगोल अनुसार हाम्रो जनताको अवस्था हेरेर सबैभन्दा बेटर व्यवस्था भन्ने मलाई लाग्छ। यस बारेमा चाहिँ हामीले के मानेमा चाहिँ सबैभन्दा राम्रो व्यवस्था हो त भन्ने कुरा चाहिँ हामीले केलाउनु पर्ने अवस्था आएको छ।
त्यही विषयमा नै आज हामी केन्द्रित हुनेछौँ। जस्तै उहाँले भनिहाल्नुभयो सङ्घीयता नचाहिने एक पक्ष, सङ्घीयता चाहिने एक पक्ष। त के हो भने सङ्घीयता भनेको मैले पनि थोरै अध्ययन गरेको छु, अध्ययन नगरिकन बोलेको कुराहरू पुष्टि भोलि ऊ पुऱ्याउन सकिँदैन है। त्यसले गर्दाखेरि सङ्घीयता भएको देशहरू नै अहिले सबैभन्दा विश्वको शक्तिशाली र धनाढ्य राष्ट्रहरू र हामी काम गर्नुपर्ने जाने भोलि हामी पनि काम गर्नु जानुपर्ने त्यही देशहरूमा हो। तर हाम्रो नेपालमा चाहिँ सङ्घीयता किन चाहिँ फस्ट्याउन सकेन र प्रदेश किन चाहिँ निर्दयी भयो? प्रदेशलाई चाहिँ जस्तै केन्द्र सरकारले चाहिँ पूर्ण रूपमा अधिकार दिएको छैन। त्यो नदिनुमा चाहिँ के हो त? जस्तै अहिले नेपालको सरकारले चाहिँ सङ्घीयता भन्ने छ, गणतन्त्र चाहिँ भनेका छौँ हामीले, सङ्घीयता तिन तहको। तर के भइरहेको छ भने जुन केन्द्र र स्थानीय तह नै डाइरेक्ट डाइरेक्ट भइरहेको छ, त्यसको लागि सङ्घीयतालाई अलिकति डुबाउनु खोजेको हो कि, यानि कि सङ्घीयता नचाहेको हो कि? सङ्घीयता भनिसक्दाखेरि त प्रदेशलाई एउटा ठुलो प्रदेशको जिम्मेवारी भनेको त के हो भने त्यो प्रदेशभित्रको त एउटा सबैभन्दा ठुलो मलाई लाग्छ केन्द्र सरकारभन्दा पनि पूर्ण अधिकार चाहिँ प्रदेश सरकारलाई हुनुपर्छ मेरो विचारमा, र भएको पनि त्यही छ। अनि केन्द्रसँग डाइरेक्ट स्थानीय तहले चाहिँ डाइरेक्ट लबिङ गरेपछि सबै कुरा त केन्द्रबाटै आउने, अनि प्रदेशलाई चाहिँ नजानिँदो तरिकाले चाहिँ पलाउनै नदिने, यानि कि मास्न खोजिएको जस्तो देखिन्छ। हो नि सर, होइन?
राम्रो हुँदाहुँदै पनि यो व्यवस्था चाहिँ अहिले कमजोर हुँदै जानुको कारण अथवा यसको प्रभाव चाहिँ आम जनताले पनि पूर्ण रूपमा यो व्यवस्थाको लाभ दिनु नसक्नुको कारण के पनि हुनसक्छ भने नेपालको यो ब्युरोक्रेसीहरूमा चाहिँ कति पर्सेन्ट त सङ्घीयता विरोधीहरू पनि, सङ्घीयता नचाहनेहरू पनि छन् नि त। किनभने परम्परादेखि 20, 50, 30 वर्ष अगाडिदेखि चाहिँ यो पुरानै पालामा जस्तै राजाकै पालामा जागिर खाँदै आएको कर्मचारीहरू पनि छन्।
छ छ छ छ
उहाँहरू नै नभए पनि उहाँहरू रिटायर भएर गए पनि उहाँहरूको चाहिँ आफन्तजनहरू आफ्नो मान्छेहरूलाई त्यही व्यवस्था अन्तर्गतबाट जागिर खाँदै आएकोहरू पनि छन्।
काहीँ न काहीँ जागिर एकदम
उनीहरूलाई त पक्कै पनि पुरानै व्यवस्था ठिक होला भन्ने पनि लागिरहेको हुनसक्छ।
ठिक
त्यो कारणले गर्दाखेरि पनि कर्मचारीहरूले चाहिँ यो अहिलेको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन हुन नदिनको लागि केही न केही फन्डा उब्जाइदिने अथवा केही न केही कुरोमा आम जनतालाई दुःख दिने खालको नियत भइरहेको हुनसक्छ। एउटा त्यो पनि आकलन गर्न सकिन्छ। किनभने कर्मचारीले अहिले पनि आम जनताहरूको यो सामाजिक सञ्जालमा आएको दुःख गुनासोहरू के छ भने मलाई यो कुरोमा दुःख पाएँ, यो कुरोमा दुःख दियो कर्मचारीले, यसकै लागि हामीले गणतन्त्र लिएको हो त, यसकै लागि 17,000 मान्छे, 17-18 हजार मान्छे मरेको हो त भन्ने खालको गुनासोहरू आइरहेको छ। त्यो कारणले गर्दाखेरि एउटा कारण त्यो पनि हो, पूर्ण रूपमा यसको लाभ लिइसकेको अवस्था छैन।
छैन छैन।
त्यस कारण यसको सल्युसन चाहिँ के हो भन्ने कुरो चाहिँ यसलाई चाहिँ कसरी पूर्ण रूपमा कार्यान्वयन गराउन सकिन्छ भन्दाखेरि अहिले पनि शासन चाहिँ केन्द्रीकृत शासन नै छ। पूर्ण रूपमा शासन चाहिँ प्रदेश र स्थानीय तहलाई दिनु पर्यो।
हो हो,
सङ्घीयता नै आएको सङ्घीयताको पूर्ण परिभाषा त्यही
मूल मर्म
होला। त्यसले गर्दाखेरि पूर्ण अधिकार चाहिँ स्थानीय सरकार प्रदेश सरकारलाई दिनु पर्यो। केन्द्रीकृत शासन हुनै भएन। केन्द्रीकृत
भयो।